हेलो गाइज, हामी चाहिँ आज यो ख्यङ्गी युनिभर्सिटीमा छौँ। यहाँ चाहिँ आज हामी किन छौँ भन्दाखेरि आज चाहिँ यो कोरियन भाषा दक्षता साहाई थुङ्गाम प्रोग्रामको साधान्गेको इक्जाम छ के। अब यो इक्जाममा चाहिँ अब हामी इक्जाम दिनको लागि यहाँसम्म आएका छौँ। अब तपाईँहरूले यहाँको देख्न सक्नुहुनेछ, यो ख्यङ्गीदो युनिभर्सिटी हो यो। अब ख्यङ्गी थेआग्यो यस्तो छ। अब हामीले चाहिँ एकैछिनमा यो इक्जाम सकाइसकेर आउनुभएका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग सानो रिभ्यू लिने प्रयास गरेका छौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनु होला है त। म चाहिँ अहिले यो ख्यङ्गी थेआग्योको युनिभर्सिटीमा छु है त। अब यतापट्टि चाहिँ यो ग्राउन्डहरू छ, अनि यता बिल्डिङ, यता लाइब्रेरीहरू, एकदमै ठुलो एरियामा रहेको छ यो युनिभर्सिटी चाहिँ। अब सबैजना चाहिँ अब इक्जाम हलमा प्रवेश गर्ने टाइम भइसकेको छ, सबैजना प्रवेश गरिसक्नुभयो। अहिले चाहिँ सुनसान छ। अब एकैछिनमा उहाँहरू इक्जाम दिएर निस्किसके पछाडि फेरि यहाँ क्राउड देख्न सक्नेछौँ हामीले। आज चाहिँ यहाँ 500 जनाको इक्जाम हुँदैछ है त। भर्खरै मात्र यहाँ सबैजनाले इक्जाम सकाएर आइसक्नु भएको छ। अब चाहिँ हामी उहाँहरूसित सानो रिभ्यू लिन्छौँ है, उहाँहरूले इक्जाम कस्तो गर्नुभयो त। दाइ, हजुरलाई नेप डाइनामिक क्रिएसनमा स्वागत छ है, तपाईँलाई पनि स्वागत छ। र आजको तपाईँहरूको यो साधारणको इक्जाम कस्तो भयो, सानो अनुभव सुनाइदिनुहोस् न ल।
दाइबाट सुरु गर्नुहोस्। अहिले हामी चाहिँ हाम्रो यो सुवनको ख्यङ्गी थेयाक्यो सुवन क्याम्पसमा एक्जाम दिएर एक्जाम सकेको अवस्थामा छौँ।
ल भन्नुहोस्। हजुर।
सादाङ्गे हाम्रो छुङ्गन खङ्गा चाहिँ एकदम धेरै साथीहरूले अप्ठ्यारो अप्ठ्यारो भने तापनि आजको क्वेसन हेर्दाखेरि एकदमै सजिलो हो। तर सजिलो हुँदाहुँदै पनि कतिपय कुराहरू जान्दा जान्दै पनि अलिकति मिस्टेक चाहिँ गरियो।
हजुर।
अब आशा गरौँ ठिक छ, अब आशा गरौँ पास होइएला भन्ने आशा गरिरहेको छ।
अनि सबैजनाको जिज्ञासा के, यी फिल्की भन्दा पनि यो खुसुलमा अलि डराउने मान्छेहरूको जनसङ्ख्या ज्यादा छ नि त। अब खुसुल चाहिँ कस्तो थियो, अब दिने नयाँ इक्जाम दिनेहरूलाई चाहिँ कस्तो खालको तयारी गर्दाखेरि सजिलो होला जस्तो लाग्छ, त्यो पनि जानकारी दिनुहोस्।
खुसुल सियम भन्नाले नै बोल्नुपर्ने परीक्षा भएकोले अलिकति आत्मविश्वास पनि चाहिन्छ र फिल्गी सियम त अब टिकमार्क लाए भयो, तर खुसुल सियमको लागि चाहिँ अलिकति प्र्याक्टिस कम्पनीमादेखि लिएर कम्पनीदेखि बाहिरका अवस्थाहरूमा पनि अलिकति बोल्ने कुरामा अलिकति ध्यान दिएर अलिकति जोड गरियो र बोल्ने कुरा प्र्याक्टिस गरियो भने खुसुल सियम त्यति गाह्रो होइन मेरो विचारमा।
हजुर। अनि तपाईँलाई कस्तो लाग्छ, सानो थोरै छोटो मिठोमा जानकारी दिनुहोस् न।
मेरो दाइको भनाइमा समर्थन छ।
समर्थन मात्र हो, ल ठिक छ। अनि तपाईँले चाहिँ कस्तो गर्नुभयो?
ठिकै भयो सर।
हो, पास भइन्छ नि,
हजुर, आशा गरौँ।
आशा नै त हो जिन्दगीको भरोसा। ल ठिक छ है त। यतानिर चाहिँ हाम्रो अर्को ग्रुप पनि हुनुहुन्छ, उहाँहरूसित पनि म सानो रिभ्यू लिन्छु है त, एकैछिन हेरौँ। तपाईँहरूलाई हाम्रो नेप डाइनामिक क्रिएसनमा स्वागत छ है। र आजको इक्जाम कस्तो भयो, यहाँ भर्खरै किताब पनि हेरिराख्नु भएको छ होइन, कस्तो भयो सानो तपाईँहरूको अनुभव सेयर गरिदिनुहोस् त ल।
एकदम त बिग्रिन्छ।
बिग्रियो? तपाईँहरूको चाहिँ
एक्जाम एकदम अब ठिक पनि भएन, बेठिक पनि भएन, अब कस्तो भन्नु अब यो।
पास चाहिँ हुन सकिन्छ?
लगभग आश राखौँ अब।
ल तपाईँहरूलाई बेस्ट अफ लक है त।
ल तपाईँको लागोस् है।
हस् हस्। र हाम्रो यता अरू सरहरू पनि हुनुहुन्छ, ल तपाईँहरूको सानो अनुभव सेयर गरिदिनुहोस् ल, यो सात आन्गेको इक्जामको लागि कस्तो गर्नुभयो, पास भइन्छ नि? अनि यो खुसुल सियम चाहिँ कस्तो भयो? हो, एकदम ठिक छ।
पास भइन्छ त्यो।
ल तपाईँहरूलाई बेस्ट अफ लक है त। डर डरको माहौल छ, सबैजना इक्जाम यति बिग्रियो उति बिग्रियो भनेर यहाँ निस्किरहनु भएको छ। अहिलेसम्म चाहिँ एकदम राम्रो भयो भन्ने मान्छे चाहिँ भेटेको छैन है त। कोही एकदम 100मा 100 भेटेको छ भने उहाँसँग हामी कुरा गर्नेछौँ है त। सँगै यहाँ अर्को दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भर्खरै मात्र इक्जाम सकाएर राम्रो गरेर आइसक्नु भएको छ। तपाईँलाई हाम्रो नेप डाइनामिक क्रिएसनमा स्वागत छ र आजको थोरै अनुभव सुनाइदिनु, कस्तो भयो इक्जाम?
धन्यवाद धन्यवाद। आज चाहिँ अब 4 लेभलमा जति हामीले जुन सोचेर मिहिनेत गरेर पढ्यौँ त्यो किसिमको प्रश्नहरू आएन।
हजुर
भन्नुको मतलब धेरै सजिलो आयो, धेरै सजिलो आयो।
हजुर, सजिलो आयो।
अब तयारी गरेका विद्यार्थीहरू पनि धेरै हार्ड गरेर धेरै के डिपली चाहिँ नगए पनि हुने जस्तो चाहिँ अहिले चाहिँ यो एक्जामबाट देखियो होइन।
हजुर। अनि त्यो साथसाथै अब फिल्की त सबैले राम्रै गर्छन् होइन, सबैलाई समस्या भनेको खुसुलमा हो।
हजुर हजुर हजुर
अब त्यो खुसुल सम्बन्धी कस्तो क्वेसन आएको थियो, अब नयाँ इक्जाम दिनेलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। खुसुलमा चाहिँ अहिले हाम्रो चाहिँ 3 लेभलको धेरै क्वेसन। खुसुलमा चाहिँ तपाईँको हाम्रो चाहिँ यो सल्लाह सुसकको बारेमा थियो है।
हजुर
अनि तपाईँको चाहिँ यो सहरिया र गाउँले जीवनको बारेमा आएको थियो।
हजुर।
अनि अर्को क्वेसन चाहिँ हामीलाई चाहिँ शिक्षाको बारेमा कोरिया र चाहिँ नेपालको फिग्यो गर्नु पनि आएको थियो। त्यो गऱ्यो, एकदम राम्रै भयो, एकदम समग्रमा सम्पूर्ण कुरा राम्रो भएको छ, एकदम ह्याप्पी।
हो ल, अनि अब इक्जाम दिनेहरूलाई चाहिँ चिन्ता नलिनुहोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनु?
एकदम चिन्ता लिएर, धेरै चिन्ता लिएर त्यति डिपली चाहिँ अध्ययन गर्नु त अध्ययन गर्नुपर्छ, तर त्यति डिपली आफूलाई चाहिँ त्यो टेन्सनमा राखेर चाहिँ अध्ययन नगर्दा पनि हुन्छ त्यति।
हस् त, तपाईँको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस् हस्।
ल भनिदिनुहोस्, जनता जान्न चाहन्छ कि लास्टमा किन यत्रो ढिला भयो, तपाईँले किन 100 हान्नलाई ढिला गरेको हो कि के हो?
होइन होइन होइन, हान्ने मन त 100 थियो, तर पनि सोचे जस्तो चाहिँ भएन।
हजुर,
तर ठिकै हो, हुनपर्ने हो जस्तो चाहिँ लागेको छ होइन, सक्नै पर्ने हो मेरो विचारमा चाहिँ।
पास हुन सकिन्छ।
म पास नभए अरूको पास हुने भन्ने खोजेको
त्यति चाहिँ त्यसरी त नभनिहालौँ कि त्यो पनि अलि ठिक नहोला कि, तर मेरोमा लाग्छ
जो लास्टमा आए पनि म पास भएरै आउँछु भन्ने तपाईँको भनाइ।
होइन। पछि फेल भएर आइयो भने फेरि अलि नमजा आउला, त्यो चाहिँ नहुनु नि सक्छ। अब ठिकै छ, ठिकै भयो होला जस्तो अनुमान भएको छ।
चित्त बुझ्दै भएको छ।
फिल्की त के अरे ठिकै ठिकै भएको छ। खुसुलमा त सजिलो आएको पनि खासै बोल्ने बानी नभएको भएर खासै आएन, अलि फट्याकफुटुक त बोलियो। तर एउटा क्वेसन त मैले बुझिनँ लास्टमा, त्यो एल भन्थे त्यो बुझेको त हो, तर
ल हस् त, तपाईँलाई अब अग्रिम बधाई छ।
त्यति राम्रो बुझाइन क्या बोली लेख्न।
के भन्ने भन्ने आएन।
हामीलाई टाइम दिएकोमा धेरै धेरै धन्यवाद।
ल, thank you.
Okay.